हेलो साथीहरू, नमस्कार। नेपाली सिआइडी इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको हाम्रो भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैंकको पछिल्लो समयमा के के भइरहेको छ र त्यससँग सम्बन्धित रहेर आज हामी कुरा गर्नेछौँ। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्जको बैंक बाँकेलाई चाहिँ समस्याग्रस्त घोषणा गरेर राष्ट्र बैंकले व्यवस्थापकीय जिम्मेवारी लिएर चाहिँ अहिले अगाडि बढाउँदै आइरहेको छ। र यस बैंकलाई चाहिँ 11 गतेदेखि चाहिँ व्यवस्थापनको जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैंकले लिएर 3 सदस्यीय टोली गठन गरेर अहिले व्यवस्थापन हुँदै आइरहेको छ। र पछिल्लो नोटिस अनुसार चाहिँ यस समय पछिल्लो नोटिस चाहिँ 2082 3/20 गते प्रकाशित गरेको थियो र त्यो समयमा चाहिँ निश्चय भुक्तानी कार्य स्थगन गरेको सूचना प्रकाशित गरेको थियो। र 3/11 को सूचना अनुसार 20 गतेसम्म चाहिँ निश्चय भुक्तानी कार्य चाहिँ स्थगन गरेको थियो। त्यसपछि 20 गते चाहिँ सूचना प्रकाशित गरेर पुनः 32 गतेसम्मको लागि चाहिँ निश्चय भुक्तानी कार्य चाहिँ पुनः स्थगन गरिएको भनेर सूचना प्रकाशित गरेको थियो। र त्यसभन्दा पछाडि अहिले कुनै पनि सूचना प्रकाशित गरेको छैन। र अब अहिले के के हुँदैछ अब त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। यस बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ 3 सदस्यीय व्यवस्थापन टोली चाहिँ गठन गरेर चाहिँ त्यहाँ चाहिँ ड्यु डिलिजेन्स अडिट चाहिँ गरेको थियो र ड्यु डिलिजेन्स अडिट चाहिँ राष्ट्र बैंकलाई बुझाएको भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ खबर आएको छ। त्यसैको आधारमा हामीले केही फिगरहरू चाहिँ हामी यहाँ छलफल गर्नेछौँ त्यसको बारेमा। र त्यो ड्यु डिलिजेन्स अडिट अनुसार चाहिँ बैंकको आफ्नो सम्पत्ति चाहिँ 5 अर्ब 67 करोड 21 लाख 85 हजार रुपियाँ चाहिँ देखाएको थियो बैंकले चाहिँ। पछि समायोजनपछि चाहिँ 2 अर्ब 56 करोड 47 लाख 57 हजार रुपियाँ मात्र रहेको छ। र त्यो रिपोर्ट अनुसार चाहिँ बैंकको आफूसँग भएको पुँजी तथा सम्पत्ति भनेको 2 अर्ब 56 करोड 47 लाख 57 हजार रुपियाँ मात्र रहेको छ भने तिर्नुपर्ने दायित्व चाहिँ 5 अर्ब 3 करोड 25 लाख 1 हजार रुपियाँ चाहिँ तिर्नुपर्ने दायित्व छ। र बैंकसँग भएको जम्मा सम्पत्ति भने सम्पत्ति तथा दायित्व भनेको 2 अर्ब र तिर्नुपर्ने 5 अर्ब रुपियाँ रहेको छ। र आफ्नो सम्पत्ति अथवा दायित्वबाट चाहिँ 2 अर्ब 46 करोड 77 लाख 44 हजार चाहिँ तिर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो रिपोर्टमा चाहिँ उल्लेख गरिएको छ। र बैंकलाई चाहिँ 2081 साल पुस महिनामा चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ नियन्त्रण लिएर व्यवस्थापकीय जिम्मेवारी चाहिँ आफूले लिएको थियो र व्यवस्थापकमा 3 जनाको टोली चाहिँ गठन गरेर चाहिँ यसको कार्यहरू चाहिँ अगाडि बढाउँदै आइरहेको छ। र ड्यु डिलिजेन्स अडिट चाहिँ नेपाल राष्ट्र बैंकमा चाहिँ बुझाएको भन्ने खबर छ। र ड्यु डिलिजेन्स प्रतिवेदन अनुसार चाहिँ के के समस्या देखाएको छ भन्दाखेरि बैंकको रकम चाहिँ अपचलन भएको, अनिवार्य नगद मौजातको कुरा गरौँ, सिसिआर चाहिँ हिनामिना भएको, रेमिटेन्स अपचलन भएको, कर्जा अपचलन रहेको होइन, चेक अनादर अपचलन भएको, गलत कागजात बनाएर चाहिँ कर्जा प्रवाह गरेको, सम्पत्ति शुद्धिकरणमा चाहिँ शङ्कात्मक कारोबार रहेको भनेर चाहिँ त्यो रिपोर्टमा चाहिँ उल्लेख गरिएको छ। र बैंकसँग भएको पुँजी तथा सम्पत्ति भनेको 2 अर्ब 56 करोड 47 लाख 57 हजार रुपियाँ हो भने दायित्व भनेको 5 अर्ब 3 करोड 25 लाख 1 हजार रुपियाँ रहेको छ र 2 अर्ब 46 करोड 77 लाख 44 हजार रुपियाँ चाहिँ यसमा चाहिँ फरक देखिएको छ बैंकको सम्पत्ति र भुक्तानी गर्नुपर्ने दायित्वमा। र राष्ट्र बैंकले निरीक्षण गर्नु पूर्व चाहिँ कस्तो थियो भने आफ्नो सम्पत्ति कति देखाएको थियो भने 5 अर्ब 67 करोड 21 लाख 85 हजार रुपियाँ चाहिँ देखाएको थियो भने समायोजनपछि जम्मा त्यो सम्पत्ति चाहिँ 2 अर्ब 56 करोड 47 लाख 57 हजार रुपियाँ मात्रै देखिएको छ होइन। अब दायित्व भने 7 अर्ब 57 करोड 95 लाख 3 हजार रहेको छ र दायित्व चाहिँ यो समायोजन गरेपछिको दायित्व भनेको चाहिँ 8 अर्ब 3 करोड 8 लाख 11 हजार रुपियाँ छ। र राष्ट्र बैंकले चाहिँ देखाएको फेयर भ्यालु भनेको चाहिँ 5 अर्ब 3 करोड 25 लाख 1 हजार रुपियाँ मात्र रहेको छ। र ग्राहकलाई दिएको कर्जा भनेको 2 अर्ब 93 करोड 66 लाख 68 हजार रुपियाँ चाहिँ यो चाहिँ कर्जा प्रवाह गरेको छ र त्यस कर्जा प्रवाह मार्फत चाहिँ उठ्ने सम्भावना भनेको 59% चाहिँ उठ्ने सम्भावना रहेको छ भनेर जनाएको छ। र त्यो भनेको 1 अर्ब 73 करोड 26 लाख रहेको छ होइन। र अब हामी अन्य कुराहरू पनि गर्नेछौँ। र बैंकमा चाहिँ 1,02,331 चाहिँ खाता चाहिँ निक्षेप खातामा चाहिँ निक्षेप छ, जसको बचत भनेको खाताको हिस्सा भनेको चाहिँ 47.9% र चल्तीको भनेको 0.7% रहेको छ र कल भनेको 17.4% र मुद्दती भनेको 34% चाहिँ रहेको छ। र सापट्टि लिएको 10 करोड 35 लाख 11 हजार रुपियाँ र ब्याज 81 करोड 20 लाख 98 हजार रुपियाँ चाहिँ तिर्नुपर्ने दायित्व रहेको छ। र लोन लस प्रोभिजनमा फन्डमा चाहिँ 1 अर्ब 69 करोड 76 लाख 30 हजार रुपियाँ रहेको छ र राष्ट्र बैंकले समायोजन गरेपछि चाहिँ यो दायित्व बढाउँदै 2 अर्ब 12 करोड 91 लाख र 53 हजार रुपियाँ चाहिँ यो पुगेको देखिन्छ। र बैंकको अन्य दायित्व चाहिँ 29 करोड 25 लाख 41 हजार रुपियाँ रहेको छ र बैंकले चाहिँ राष्ट्र बैंकले हेर्नुभन्दा अगाडि चाहिँ 28 करोड 83 लाख 84 हजार रुपियाँ मात्र चाहिँ देखाएको थियो, त्यो चाहिँ 29 करोड रहेको छ, 28 करोड चाहिँ देखाएको थियो, 29 करोड चाहिँ रहेको छ। र अहिले पनि अब निक्षेपकर्तालाई चाहिँ निक्षेप फिर्ता गर्न सक्ने चाहिँ अवस्था बैंकसँग चाहिँ कम रहेको छ। अब हामी अन्य कुराहरू पनि हेरौँ। कर्णाली विकास बैंकमा भनेको 80.2% व्यक्तिगत निक्षेप छ भने 19.8% चाहिँ संस्थागत चाहिँ निक्षेप रहेको छ। र बैंकमा 5 लाख रुपियाँसम्म चाहिँ 1,00,453 जनाको रहेको छ भने 1 अर्ब बैंकमा चाहिँ 5 लाखसम्म रुपियाँसम्म चाहिँ 1,04,000 1,00,453 जनाको चाहिँ 1 अर्ब 19 करोड 78 लाख 45 हजार 624 रुपियाँ रहेको छ भने 5 लाखदेखि 50 लाख रुपियाँसम्म चाहिँ 1,814 जनाको चाहिँ 2 अर्ब 26 करोड 43 लाख 34 हजार 727.58 रुपियाँ चाहिँ रहेको छ। र यस्तै 50 लाखदेखि 1 करोडसम्म रुपियाँ हुने चाहिँ 47 जनाको रहेको छ, जुन चाहिँ 32 करोड 45 लाख 75 हजार 451.84 रुपियाँ रहेको छ। र 1 करोड रुपियाँदेखि 5 करोड रुपियाँसम्म हुने चाहिँ 14 जनाको रहेको छ, जसमा चाहिँ 19 करोड 79 लाख 7 हजार 703.40 रुपियाँ चाहिँ रहेको छ भने 5 करोडदेखि माथि 3 जनाको रहेको छ, जनाको 48 करोड 69 लाख 50 हजार 653.20 रुपियाँ चाहिँ निक्षेप रहेको चाहिँ प्रतिवेदनमा चाहिँ उल्लेख गरिएको छ। र बैंकले 1027 ऋणीहरूलाई चाहिँ 2 अर्ब 53 करोड 66 लाख 67 हजार 984 रुपियाँ चाहिँ कर्जा प्रवाह गरेको छ भने जसमध्ये चाहिँ 352 जनाको 2 अर्ब 22 करोड 57 लाख 71 हजार 582 रुपियाँ चाहिँ कुल निष्क्रिय कर्जा रहेको छ, जुन चाहिँ एनपिएल चाहिँ यति रहेको छ भनेर देखाइएको छ। र उठ्नुपर्ने कर्जाको 59% अर्थात् 1 अर्ब 73 करोड 26 लाख 34 हजार रुपियाँ मात्र चाहिँ उठ्ने चाहिँ देखाइएको छ। र प्रतिवेदनमा चाहिँ बैंकको कुल निष्क्रिय कर्जा चाहिँ 75.8% रहेको जनाएको छ। र बैंकको लाई चाहिँ अब अहिलेको फिगरमा हेर्दाखेरि चाहिँ यस्तो अवस्था रहेको छ। बैंकको सम्पत्ति र तिर्नुपर्ने दायित्वको फरक हेर्दाखेरि चाहिँ अब निकै नै बढी नै रहेको छ। आफ्नो सम्पत्तिबाट चाहिँ बैंकले चाहिँ 2 अर्ब 46 करोड 77 लाख 44 हजार रुपियाँ चाहिँ अब तिर्न सक्दैन जस्तो छ। अब यसभन्दा पछाडिको घटनाक्रम कसरी विकास हुन्छ अब अनुसन्धानकै प्रक्रियामा रहेको कुरा हो। अब यस सम्बन्धी विस्तृत अब रिपोर्टहरू पनि आउँदै जानेछ। र अर्को कुरा के छ भने 5 लाख रुपियाँसम्मको चाहिँ निक्षेपकर्ता चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषबाट लिन सकिने भनेको छ। अब त्यो चाहिँ पछिको कुरा भयो। अब यसलाई चाहिँ अब कसरी अगाडि बढ्छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। बैंकले चाहिँ अब निक्षेप भुक्तानी सम्बन्धी चाहिँ अहिलेसम्म कुनै सूचना चाहिँ प्रकाशित गरेको छैन। यो कहिले प्रकाशित गरेको थियो भन्दाखेरि 20/3/20 चाहिँ प्रकाशित गरेको थियो। त्यसपछि चाहिँ आजसम्म चाहिँ सूचना प्रकाशित गरेको छैन। र अर्को कुरा के हेरौँ भन्दाखेरि यो नेपाल राष्ट्र बैंकले चाहिँ key financial indicator of development bank भनेर चाहिँ यो चैत्रको अन्तिमसम्मको चाहिँ यो डाटा चाहिँ प्रकाशित गर्छ। त्यसमा पनि यो प्रोब्लेमेटिक डेभलपमेन्ट बैंक भनेर चाहिँ कर्णाली डेभलपमेन्ट बैंकको डाटाहरू यहाँ देखाइएको छ, जसमा चाहिँ सिसिआर पनि माइनसमा रहेको छ, 43.19% रहेको छ। सिएआर पनि माइनसमा रहेको छ। त्यसमा चाहिँ झन् एनपिएल चाहिँ 84.26% देखाइएको छ, जुन निकै नै माथि देखाइएको छ, जुन चाहिँ कर्जा चाहिँ एनपिएल नन पर्फर्मिङ लोनको चाहिँ पर्सेन्टेज निकै माथि नै देखाइएको छ। अब यो अनुसन्धानकै क्रममा रहेको छ। अब सिआइबीले भने यससँग सम्बन्धित यो घोटालामा सँग सम्बन्धित विभिन्न व्यक्तिहरूको पक्राउ गरेर चाहिँ अनुसन्धान चाहिँ गर्दै आइरहेको छ र राष्ट्र बैंककै पूर्व कर्मचारीलाई पनि पक्राउ गरेर यस सम्बन्धीको अनुसन्धानमा तानिएको छ। अब केही नतिजा आउँछ, अब यसै भन्न सकिने अवस्था छैन। र आजको हाम्रो चाहिँ जानकारीमूलक भिडियो चाहिँ यति नै। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। यस्तै खालको जानकारीमूलक भिडियो हेर्न चाहिँ तपाईँले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।